विद्या चापागाईको नमस्कार। यो धुन सुन्ने बित्तिकै मलाई चाहिँ दसैँ आए जस्तै लाग्छ, तर हामी कहाँ विभिन्न जात जाति अनि समुदायका आआफ्नै चाडपर्व, रीतिरिवाज, कला संस्कृति अनि गीत संगीत छन्। यसै मेसोमा आजको साझा सवालमा हामीले विभिन्न जात जाति अनि धर्म संस्कृति अनि समुदायका सहभागीहरूलाई डाकेका छौँ। आफ्नै वेशभूषा अनि बाजागाजासहित आउनुभएका सहभागीहरूसँग बसेर आज हामी उहाँहरूको संस्कृति, गीत सङ्गीतको विषयमा कुराकानी गर्छौँ र यसलाई कसरी संरक्षण गर्न सकिन्छ यो विषयमा पनि थप छलफल गर्छौँ। आजको साझा सवाल अलिकति साङ्गीतिक बन्दैछ। तपाईँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। म कार्यक्रमको सुरुवातमा हामीले सुनेको जुन धुन छ यो धुनको विषयमा अलिकति कुराकानी गरेर अगाडि बढाउन चाहन्छु। यो धुन हामीले जुन सुन्यौँ सुरुमा, मैले अघि भने मलाई चाहिँ दसैँ आए जस्तै लाग्छ। तपाईँहरूलाई चाहिँ यो धुन बजाउँदा अथवा यो धुन बज्ने बेलामा के आए जस्तो लाग्छ?
सबै जातहरूको आफ्नै संस्कृति हुन्छ। हाम्रो नेवार जातभित्र पनि ऋतुअनुसार, सिजनअनुसार, प्रकृति अनुसार जोडिएको हुन्छ। अहिले हामीले प्रस्तुत गरेको त्यो धुनले के भन्छ भने अब हामी दसैँको चाडबाड आयो, दसैँभन्दा पनि यो चाहिँ ऋतुसँग जोडिएको हुन्छ, प्रकृतिसँग जोडिएको हुन्छ।
शरद ऋतु पनि आयो सँगसँगै भनेर।
शरद ऋतु सुरु भयो अनि भनेपछि त्यो टाइममा हाम्रो नेवारभित्रको जुन जात जातिहरू छन् उहाँहरूले चाहिँ मन्दिरमा बिहानदेखि पूजा गर्नेदेखि लिएर र प्रकृतिदेखि सुरु हुन्छ, त्यसलाई चाहिँ जोडिएको हो।
हजुर,
यसले चाहिँ यसरी चाहिँ यो धुनले चाहिँ हामीलाई साङ्गीतिक सङ्केत दिएको भनौँ न।
यो धुनको नाम चाहिँ
यो मालश्री धुन भन्छ यसलाई। अनि यहाँ हामीले प्रस्तुत गरेको चाहिँ यो ताल चाहिँ चो ताल भन्छ हाम्रो। यो बाजा बजाएको खिँ अनि बाँसुरी, बाँसुरी पनि फेरि हाम्रो आफ्नो छुट्टै आफ्नै प्रकारको यो बाँसुरी, यो चाहिँ विशेष गरी हाम्रो आफ्नै गुठीमा सिकाइने हाम्रो गुरुहरूबाट।
उहाँहरूलाई पनि बजाउन आउँछ?
उहाँहरूलाई चाहिँ धिमे बजाउनुहुन्छ।
धिमे बजाउनुहुन्छ। ए, त्यो पनि सुनाउन त त्यसो भए अब हुन्छ।
हुन्छ।
ल, तपाईँले जुन बाजा बजाउनु भयो त्यो बाजा कहाँ सिक्नुभयो तपाईँले चाहिँ यो?
मैले चाहिँ आफ्नो गुरुबा कहाँ सिकेको हो, टोल टोलमै सिकाउँछन् यो धिमे बाजा।
अनि तपाईँले चाहिँ कहिलेदेखि बजाउन थाल्नु भएको?
मैले चाहिँ बजाएको 1 वर्ष भयो। यो चाहिँ हाम्रो जेनेरेसनमा चाहिँ मै होला फर्स्ट बजाएको हाम्रो घर परिवारमा।
ए, तपाईँ कति उमेर भयो तपाईँको?
म चाहिँ अहिले 20 वर्षको छु।
अनि नाम चाहिँ?
नाम चाहिँ कविता हो। यस्तो पहिला चाहिँ केटा मान्छेहरूले मात्रै सिक्नुहुन्छ भन्ने थियो, अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ बिस्तारै चाहिँ केटी मान्छेहरूले नि सिक्न पाइन्छ भनेर चाहिँ हुँदै आएको छ यो।
तपाईँहरू चाहिँ यहाँ धेरै जसो बजाउनेमा पनि केही अलिकति पाको उमेरको हुनुहुन्छ, तर धेरै त युवा पुस्ता नै मैले देखिरहेको छु होइन।
हजुर,
युवा पुस्तालाई चाहिँ यो लगाव कसरी आयो?
पर्सनली मेरो लागि चाहिँ म चाहिँ कल्चर, आफ्नो नेवारी कल्चरमा चाहिँ धेरै नै अट्याच छु।
पुरानो कुरा किन सिकिराख्ने त, त्यसो भए नसिक्दा पनि हुन्छ होला नि त।
आफ्नो कल्चर भनेको चाहिँ आफूलाई प्यारो हुन्छ र त्यसलाई जोगाउन अहिले युथहरूलाई चाहिँ त्यो जोगाउन अति आवश्यक छ, किनभने यो चाहिँ एउटा हराउँदै गएको पनि हो। तर पनि केही पुस्ताहरू यस्ता छन् जसले चाहिँ यसलाई संरक्षण गरेर राखेका छन्।
हस्, धेरै धन्यवाद, तपाईँहरूलाई शुभकामना पनि छ।
हजुर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले यतिखेर चाहिँ अब मधेसको सहभागीहरूलाई बोलाउँछु। तपाईँहरूको प्रस्तुति चाहिँ के छ आज?
आज हाम्रो चाहिँ मिथिलाको खास जटजटिन भन्ने गीत हामी प्रस्तुत गर्न गइरहेछौँ। यो जटजटिन खासमा अब पहिलाको समयमा अब अनेकाल परेपछि चाहिँ यो गीतको सँगै नृत्य पनि गरेर आइमाईहरूले ओखलमा भ्यागुताहरू कुट्ने चलन थियो। अनि त्यो कुटाइबाट भ्यागुताको जुन ध्वनि निस्किन्थ्यो त्यसबाट चाहिँ वर्षा हुने एउटा मान्यता रहिआएको छ।
जिउँदो भ्यागुतालाई कुट्ने ओखलमा?
जिउँदो भ्यागुतालाई कुट्ने एउटा पुरानो समयमा हुन्थ्यो। अनेकाल परेको बेलामा वर्षा नभइकन कृषि कसरी हुन्छ भनेर चाहिँ वर्षा गराउनको लागि चाहिँ खासमा यो जटजटिन भन्ने गीत नृत्यसँगै प्रस्तुत गर्ने गरिन्थ्यो।
यो चाहिँ के महिला र पुरुष दुवैले गर्ने?
दुवैले हुन्छ। यसमा यो गीतमा खासमा चाहिँ खास देशी खालको एउटा प्रणय यो गीतभित्र एउटा कथावस्तु त्यस्तो छ,
ए, प्रेममय हुन्छ यो, प्रेमिल हुन्छ।
प्रेममै हुन्छ हो। अनि त्यसमा चाहिँ बिचबिचमा श्रीमान श्रीमतीको बिचमा नोकझोक हुने भए चाहिँ उनीहरूको बिचमा पनि नोकझोक हुन्छ, लास्टमा चाहिँ उनीहरूको मेलमिलाप हुन्छ, त्यो कथावस्तु छ यो।
हजुर, ए यो अहिले तपाईँले हामीलाई सुनाउन लाग्नु भएको जटजटिनले पनि त्यस्तै भाका बोकेको छ।
हजुर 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 हो। हस्।
तपाईँ के भन्न खोज्नुभयो हो?
म वन्दना, मेरो घर जनकपुर पर्यो, मिथिलावासी हुँ।
उहाँ तपाईँ चाहिँ?
यो गीत
म मुकेश कुमार मिश्र, म महोत्तरी जिल्लाबाट।
हजुर, हस् वन्दनाजी।
हजुर, यो जटजटिन कस्तो भन्दाखेरि जर र जटिन, जटिन भनेको महिला हुनुभयो, जट भनेको पुरुष हुनुभयो। अनि यो दुईजनाको जुन प्रेम सम्बन्ध हुन्छ नि, गहिरो प्रेम सम्बन्ध, जब विवाह हुन्छ, विवाह भइसकेपछि चाहिँ प्रेम सम्बन्धलाई चाहिँ अलिकति रमाइलो तरिकाले, इन्टरटेनमेन्टको तरिकाले केटाले केटीको बारेमा भन्ने, केटीले केटाको बारेमा रमाइलो पाराले भनेर अलिकति नाच्ने गाउने स्वतन्त्रतासँग जोडेको छ। पुरानो कल्चर हो यो चाहिँ। कस्तो भन्दाखेरि महिलालाई नै अलि उत्साह हुने र महिलाले पनि रमाइलो चाहिन्छ। अब हाम्रो मैथिलीमा चाहिँ विशेष गरी महिलालाई चाहिँ अब छोपेर ढाकेर हामी बस्छौँ होइन, हामी आफ्नो कल्चरमा त्यस्तै नियम भएको हुनाले चाहिँ यो गीत मार्फत चाहिँ रमाइलो गर्दै अलिकति खुलापन देखाउने, रमाइलो गर्ने किसिमको भाव बोकेको गीत हो यो।
हस्, सुनौ त्यसो भए अब।
हस्, र यो गीत सँगसँगै हाम्रो सम्पूर्ण साथीहरूलाई चाहिँ अलिकति नाचेर अनि हँसुली भन्ने छ यहाँ शब्द, हँसुली लाउने दिदीबहिनीलाई पनि नाचेर ताली बजाएर रमाइलो गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु।
अब हाम्रो थारू समुदायबाट हुनुहुन्छ दिदीहरू, खास गरेर हाम्रो संस्कृति पनि मिल्छ थारूसँग धेरै हदसम्म,
हजुर
हजुर,
हजुर।
अनि उहाँहरूले पनि नृत्य गरिदिनु हुन चाहिँ उहाँलाई अनुरोध गर्छौँ हामी।
हस्, अब अनुरोध पक्कै उहाँहरूले मान्नुहुनेछ।
चमरा के खेतवा में छप्पर छुपर पनिया, चमरा के खेतवा में छप्पर छुपर पनिया, ताही में नहाए सुंदर बबने हो राम, ताही में नहाए सुंदर बबने हो राम। धोतियो नै खिचै छै जनौ नै मजै छै, धोतियो नै खिचै छै जनौ नै मजै छै, रची रची तिलक चढ़ाबे हो राम, रची रची तिलक चढ़ाबे हो राम।
घेउरा फर्लौगे जटनिया झिमनी फर्लौगे, घेउरा फर्लौगे जटनिया झिमनी फर्लौगे, तोने जब ही ससुररिया घेउरा के बेचतोगे, तोने जब ही ससुररिया घेउरा के बेचतोगे।
साथीहरूलाई नाच्दिन अनुरोध गर्छु। मैया बेच्तौ रे जटा बहिनिया बेच्तौ रे, मैया बेच्तौ रे जटा बहिनिया बेच्तौ रे, ऐ बेर रीता रे लगनमा हम त नहीं जेबौ रे, ऐ बेर रीता रे लगनमा हम त नहीं जेबौ रे।
काठमाडौँ जेबोगे जटिन कलकत्ता जेबोगे, काठमाडौँ जेबोगे जटिन कलकत्ता जेबोगे, हम रुपैया जे पठेबो से के रखतोगे, हम रुपैया जे पठेबो से के रखतोगे।
मैया रख्तौ रे जटा बहिनिया रख्तौ रे, मैया रख्तौ रे जटा बहिनिया ऐबर रे तरे लगनमा हम त नहीं जयबौ रे, ऐबर रे तरे लगनिया हम त नहीं जयबौ रे। दूरे दूर रे जटा दूर रहिए रे जटा, सरल चाउर रे जटा चुल्ही छाउर रे जटा, बैगन भाटा रे जटा, अरे जटबा।
हँसले
हंसली जखन कहलियौ रे जटबा रे जटबा रे जटबा, हंसली जखन कहलियौ रे जटबा, हंसली किया न अनले रे, हंसली जखन कहलियौ रे जटबा, हंसली किया न अन रे रे, मोरे बाल रे उमरिया रे जटबा, हंसली बिन तरसौले रे, मोरे बाल रे उमरिया रे जटबा, हंसली बिन तरसौले रे,
हँसली जखन अनलियौ गे जटनी गे जटनी गे जटनी, हँसली जखन कहलियौ गे जटनी पेटी में क धैल गे। हँसली जखन अनलियौ गे जटनी पेटी में क धैल गे। एहि बारी के समया गे जटनी हँसली किया न पेन्हले गे। एहि बारी के समया गे जटनी हँसली किया न पेन्हले गे।
मोरे बाल रे उमरिया रे जटबा, हंसली बिन तरसौले रे।
एहि बारी के समया गे जटनी हँसली किया न पेन्हले गे।
हस्, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हस्, अब तपाईँहरूको प्रस्तुतिपछि म तामाङ समुदायको सहभागीहरूलाई बोलाउँछु। हस्।
फेरि पनि भन्नु होला जस्तो छ यो तालीले त। असाध्यै रमाइलो भयो। यो गीतले के भन्छ?
हामीले भर्खरै प्रस्तुत गरेको गीत चाहिँ समग्रमा छोटो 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 शब्दहरू हामीले जोड्ने प्रयास गरेको हो, तर यो चाहिँ घन्टौँ लाग्छ। यसमा दोहोरी पनि गाउन सकिन्छ। 3 नम्बर क्षेत्रमा भएका तामाङ बस्ती गाउँहरूमा चाहिँ यसरी डम्फु र टुङ्ना बजाउँदै गाउने गर्दछ। अहिले
3 नम्बर प्रदेशको तामाङहरूलाई चाहिँ सबैलाई आउँछ यो।
हजुर हजुर एकदमै आउँछ।
ए
डम्फु ताल बाजा भयो, टुङ्ना चाहिँ सुर बाजा भयो।
हजुर,
यो दुईटा चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हो। यो अहिले हामीले भर्खरै गाएको जुन गीत चाहिँ यो संसारमा पृथ्वी उत्पत्तिदेखि मानव सृष्टिसम्म आउँदाखेरि यसरी सृष्टि भएको हो भनेर भन्ने सन्दर्भले जोडेर चाहिँ गाएको हो।
ए भने सृष्टिको गीत गाउनु भएको तपाईँले।
हो, सृष्टिको गीत हो। अनि त्यस पछाडि अन्तिममा आएर चाहिँ राम्रो होस्, फलोस् फुलोस्, मनले चित्तको पुगोस्, अनि दिन दशा त्यस्तो केही लागेको छ भने चाहिँ उत्तरपट्टि हो भने हिमालको हावाले लैजाओस् र तलतिर दक्षिणपट्टि हो भने चाहिँ नदी नाला खोलाले लैजाओस्, त्यस्तो दिन दशा ग्रह चाहिँ भनेर आशीर्वाद दिने गीत गाउँदछ। यो चाहिँ विशेष गरी चाहिँ मानव जातिको सबैभन्दा शुभ कार्यमा भनौँ विवाहमा चाहिँ त्यस्तो किसिमको गीतहरू गाउने गर्दछ।
तपाईँहरू 8 जनाको समूहमा हुनुहुन्छ अहिले, तपाईँको परिचय चाहिँ दिनुहोस् न।
मेरो धावा वाङ्गेल मोक्तान, मेरो घर चाहिँ दोलखा जिल्ला, अहिले सैलुङ गाउँपालिका वडा नम्बर 4 मा पर्छ।
हजुर, अब महिलाहरूले पनि बजाएको देखेँ मैले, नाच्नु पनि भएको, त्यो बराबरी छ होइन सहभागिता पनि। अनि यो खास यस्तै हुन्छ कि तपाईँहरूले पछि विकसित गर्दै ल्याउनु भएको?
हाम्रो भाषा धर्म संस्कृतिसँग सम्बन्ध रहेका हरेक चिजहरू चाहिँ महिलाले पनि सिक्नुपर्छ, महिलाले पनि बोल्नुपर्छ भन्ने क्रममा अलिक पछिल्लो पटक आएर चाहिँ अलिक सहभागिता अलिक बढी हुन थालेको र हिजो परम्परामा पनि केही थियो थिएन चाहिँ।
ए अब यो जगेर्ना गर्नको लागि तपाईँहरूले अलिअलि केही सुरुवात त गर्नुभएको रहेछ होइन, के के गर्नुभएको छ?
एकदमै एकदमै तामाङ समुदायमा चाहिँ तिनवटा सबैभन्दा मुख्य विधाहरू पर्दछ। त्यो भनेको चाहिँ लामा, ताम्बा र बोम्बो। लामा भनेको चाहिँ गुरुजन होइन, ताम्बा भनेको चाहिँ अहिले यो गीत हामीले जसरी गायौँ ताम्बाहरूले चाहिँ दोहोरी पनि गाउँदछ, रातभरि त्यो बिहेमा चाहिँ पुरा दोहोरी पनि गाउँदछ।
ए
अनि छेवार भनेको चाहिँ छोरा मान्छेको कपाल कटाइ गर्ने बेलामा चाहिँ गाउने गर्दछ।
कपाल काट्ने, हजुर।
अनि नयाँ बच्चालाई भात खुवाउने बेलामा चाहिँ उसले आशिष दिने गीतहरू गाउँदछ। अनि विशेष गरी चाहिँ बिहेमा एकदमै यसको फोकस हुन्छ। बिहेमा चाहिँ पछिल्लो पटक आएर चाहिँ यो चिज चाहिँ हाम्रो चाहिन्छ, यसले जगेर्ना गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर चाहिँ व्यक्ति सङ्घ संस्था सबै लागिरहेको छ।
तपाईँले अघि प्रदेशको कुरा गर्नुभयो होइन, अब स्थानीय सरकारले, प्रदेश सरकारले चाहिँ तपाईँहरूको जस्तो यस्तो खालको संस्कृतिहरूलाई, गीत सङ्गीतलाई जोगाउनुको लागि चाहिँ के गर्न सक्छ होला?
जस्तो यो हाम्रो समूहगत रूपमा व्यक्ति अथवा संस्थाले चाहिँ एउटा खालको पहल गरिराखेको छ होइन, त्यो पहललाई चाहिँ नेपाल सरकारले सहयोग चाहिँ गर्नुपर्छ।
हस्, धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर, धन्यवाद, धन्यवाद।
हस् हस्। अब तामाङ समुदायपछि यहाँ मैले छेउमै बुर्खा लगाएर मसँगै बसिराख्नु भएको छ, अब यतैतिर लागेँ म, मेरै छेउतिर हुन्छ। मुस्लिम समुदायको प्रस्तुतितर्फ लागौँ अब चाहिँ।
तपाईँहरू जतिको त्यति रमाइलो हुँदैन, हाम्रो सायरी मात्रै हो, तर पनि साथ दिनु होला। म गजल भन्न गइरहेको छु। गजल भनेको यस्तो कुरो हो कि अब महिला पुरुषसँग बिचको कुराकानी हुन्छ नि, त्यो एउटा सुरलयमा भएको कुराकानी, बाहिरमा भएको कुराकानीलाई चाहिँ गजल भनिन्छ। अगर अच्छा लगे तो ताली बजा सकते हैं, दाद दे सकते हैं। शेर कुछ यूं है कि ख्वाबों में मिलने को कह गए, ख्वाब तो पता है ना, सपना। ख्वाबों में मिलने को कह गए पर नींद किससे उधार लूं, मेरी जिंदगी भी मेरी अपनी नहीं, उसे कैसे मैं संवार लूं, उसे कैसे मैं संवार लूं। और हूँ दिन से मैं डरा डरा, किस्मत में अपनी रात है, ऐ रात तू भी ठहर जरा, तेरे चेहरे को मैं निहार लूं। है खुशबुओं का सफर नया, मैं भटक न जाऊं बाग में, मुझे एक ही गुल अजीज है, फूलों का क्यों मैं हार लूं। मुझे एक ही गुल अजीज है, एक ही फूल, मुझे एक ही गुल अजीज है, फूलों का क्यों मैं हार लूं। और मेरे ही कदमों के नक्श हैं पद चिन्ह, मेरे ही कदमों के नक्श हैं, राहे वफा में जो दाग हैं, मिल जाए अगर माजी मेरा तो भूल अपनी सुधार लूं। उम्मीद है आप लोग समझ रहे होंगे कि इस तरह शबनम ने धोए गर्द मेरी रात भर, आसमां की सिसकियों में हम भी रोए रात भर। सुबह मिली कुछ ताजगी, दिन ने फिर झुलसा दिया, सुबह मिली कुछ ताजगी, दिन ने फिर झुलसा दिया, शाम ढलते आंखें नम फिर से रोए रात भर, शाम ढलते आंखें नम फिर से रोए रात भर। दिन उजाले रोशनी ने दाग कुछ ऐसे दिए, कि दिन उजाले रोशनी ने दाग कुछ ऐसे दिए, दाग धोते रह गए फिर न सोए रात भर। शुक्रिया, मेहरबानी, happy Dashain, thank you very much. अब मैं दावत सुखन देता हूँ सकीना खान साहिबा से, आप आएँ और अपने कलाम से नवाजें। शुक्रिया सकीना।
नमस्ते, शुभ दशैं एंड अस्सलाम वालेकुम। तो मैं अब अपना एक गज़ल आपके आगे पेश करती हूँ, उम्मीद है तो आप लोगों को पसंद आएगी। उसने भी कभी पीछे मुड़कर नहीं देखा, उसने भी कभी पीछे मुड़कर नहीं देखा, मैंने भी उसकी तस्वीर को कभी छू कर नहीं देखा।
वाह
देखा था उसने जब भी, देखा था उसने जब भी नफ़रत की नज़र से, देखा था जब भी उसने नफ़रत की नज़र से, मैंने भी कभी उसको रोकर नहीं देखा।
वाह, क्या बात,
एहसास ने हम दोनों को जोड़े हुए रखा, एहसास ने हम दोनों को जोड़े हुए रखा, एक दूसरे का होकर हमने नहीं देखा।
वाह वाह
लगाता रहा वो दाग लफ्ज़ों की ज़ुबान से, लगाता रहा वो दाग लफ्ज़ों की ज़ुबान से, हमने भी कभी किसी दाग को धोकर नहीं देखा। अब आखिरी शेर पढ़ती हूँ। हकीकत हुए वो ख्वाब, हकीकत हुए वो ख्वाब देखे जो थो सकीना, सकीना मेरा नाम है। हकीकत हुए वो ख्वाब देखे थे जो सकीना, सकीना ने किसी ख्वाब को सो कर नहीं देखा। शुक्रिया। अब मैं दावत सुखन दे रही हूँ मिस्टर मुबीन खान को, जो कि बहुत अच्छे शायर है।
उर्दू ज़बान है मेरी, तो उर्दू ज़बान में नेपाली का यूज़ है और अवधी लैंग्वेज का भी यूज़ है। तो ये फ्यूज़न है, आप लोग देखें। नटखट चंचल, नटखट चंचल मोरे सैया तुम भी ना, नटखट चंचल मोरे सैया, नटखट चंचल मोरे सैया तुम भी ना, गागर पंघट ताता थैया तुम भी ना, गागर पंघट ताता थैया तुम भी ना, नटखट चंचल मोरे सैया तुम भी ना। साकिब जी परदेस बसे हो कब आओगे, साकिब जी परदेस बसे हो कब आओगे, कब आओगे, नैन तकत हैं तोहरी रहिया तुम भी ना, नैन तकत हैं तोहरी रहिया तुम भी ना, नटखट चंचल मोरे सैया तुम भी ना, नटखट चंचल मोरे सैया तुम भी ना। अब इसके बाद हमारे दरमियान में एक अच्छी शायरा हैं, बहुत अच्छा उनकी सोच है, बहुत अच्छे अंदाज़ में पढ़ती हैं, साजिदा खान साहिबा। मैं गुजारिश करूंगा उनसे कि आप आएँ और अपने कलाम को पेश करें।
अस्सलाम वालेकुम और सबको मेरा तरफ से हैप्पी दसईं। और कुछ सुनाना चाहती हूँ, उम्मीद है कि आप लोगों को पसंद आए और तालियों से नवाजें। शुरू करती हूँ। हम रस्म मोहब्बत को निभाने में लगे हैं, हम रस्म मोहब्बत को निभाने में लगे हैं, वो है कि मेरे दिल को जलाने में लगे हैं। आ जाओ इंतज़ार मेरा ख़त्म भी कर दो, आ जाओ इंतज़ार मेरा ख़त्म भी कर दो, ये नैन मेरे नीर बहाने में लगे हैं। अल्लाह उसे प्यार की दौलत नहीं देते, अल्लाह उसे प्यार की दौलत नहीं देते, जो संग सारे राह सजाने में लगे हैं। आखिरी गज़ल पेश कर रही हूँ। टूटे हुए लफ्ज़ों में एक मस्त गज़ल हूँ, टूटे हुए लफ्ज़ों में एक मस्त गज़ल हूँ, कि सब लोग मुझे सुनने सुनाने में लगे हैं। बहुत बहुत शुक्रिया।
उर्दू भाषामा सुन्यौँ होइन त हामीले, अलिकति फरक प्रस्तुति भयो होइन, धेरैको चाहिँ बाजा गाजा नाचगान त्यो थियो, यो फरक प्रस्तुति छ, यसलाई के भन्छ?
यो फरक प्रस्तुति यस मायनेमा छ कि उर्दू अदब भनेको संसारभरि धेरै नै प्रख्यात, धेरै नै मशहुर, धेरै नै पपुलर यो अदब हो, यो साहित्य हो र संसारभरि नै उर्दू शायरहरूको मुशायरा भइराखेको हुन्छ।
मुसायरा भन्नुभयो, मुसायरा।
मुशायरा जसलाई हामी नेपालीमा हिन्दीमा कवि सम्मेलन भन्ने गर्छौँ।
ए
जस्तै हाम्रो एकजना नेपालका प्रखर युवा शायर इम्तियाज वफाजीले भन्नुभयो कि गजल भनेकै महिलाले पुरुषसँग र पुरुषले महिलासँग कुरा गर्दाखेरि आफ्नो जुन किसिमको प्रेम भाव, आफ्ना मनमा भएका अभिव्यक्तिहरू, एहसासहरूलाई प्रकट गर्ने एउटा माध्यम हो र यो अत्यन्तै यसलाई हामी नाजुक एहसास भन्छौँ र यसकै माध्यमबाट हामी एकअर्काको मनसम्म पुग्ने प्रयास गर्छौँ।
हजुर, यो कहिले कहिले गरिन्छ त यो मुसायरा?
यो
यो गर्ने विशेष अवसर हुन्छ?
मुशायराको कुनै विशेष अवसर हुँदैन, तर कुनै चाडबाडको बेलामा गर्छौँ अथवा यस्तो अवसरमा गर्छौँ जति बेला मुस्लिम समुदायमा अथवा उर्दू भाषी समुदायहरूमा एउटा अर्कै किसिमको तरङ्ग र उत्साहको अवस्था हुन्छ, त्यति बेला हामी यो मुशायरा गर्छौँ।
सबैलाई आउँछ?
मुशायरा सबैले सुन्छन्, सबै शायर हुँदैनन्, तर शायरीको जुन एउटा एहसास हुन्छ त्यो सबै व्यक्तिमा हुन्छ, त्यसैले मुशायरा सबैले मन पराउँछन्।
हजुर, तपाईँको परिचय दिनुहोस् न अब।
मेरो नाम इजहार मिकरानी हो। यो शायरी जुन छ यो विभिन्न कुराहरूको अभिव्यक्ति हो। म यहाँ दुई लाइन पढेर सुनाइदिन चाहन्छु। हद से ज़्यादा भी प्यार मत करना, हद से ज़्यादा भी प्यार मत करना, दिल हर एक पे निसार मत करना, कि आईने की नज़र न लग जाए, आईने की नज़र न लग जाए, इस तरह से सिंगार मत करना, हद से ज़्यादा भी प्यार मत करना। और डूब जाने का जिसमें ख़तरा है, डूब जाने का जिसमें ख़तरा है, ऐसे दरिया को प्यार मत करना, हद से ज़्यादा भी प्यार मत करना। धन्यवाद।
धेरै धेरै तपाईँहरूलाई। हस्, यसपछि चाहिँ हामीहरू अब मगर समुदायको प्रस्तुतितर्फ लागौँ।
हजुर, सर्वप्रथम त जोरले म खेम थापा मगर तर्फबाट यहाँहरू सबैले जनाले बुझ्ने भाषामा नमस्कार।
झोरले
प्रस्तुति हो यो हाम्रो जुन कौडा, कौडा भन्दा पनि कौरा भन्छन्, कौरा भन्दा पनि कान्द्रा, हाम्रो भाषामा कान्द्रा भनेको हामी आयौँ, जहाँ चाहिँ नि शुभ कार्यहरू हुन्छन् त्यहाँ मान्छेको जमात हुन्छन् र त्यो जमातमा ल हामी पनि आइपुग्यौँ है भनेर परिचय दिनको लागि कान्द्रा कान्द्रा भन्छ हाम्रो भाषामा। कान्द्रा भनेको हामी आइपुग्यौँ, हामी आयौँ है।
देशैभरिको मगर समुदायकोहरूलाई चाहिँ कान्द्रा आउँछ कि उहाँहरूले अरूले गर्ने फरक हो?
होइन, यो ठाउँ अनुसारको फरक फरक हुन्छन्।
अहिले जब तपाईँहरूले जुन प्रस्तुत गर्न लाग्नु भएको छ, यो प्रस्तुत गर्न लागेको चाहिँ कतातिरको?
12 मगरात र 18 मगरात काइके मगर, यो तिनवटा छ हाम्रो मगरको भाषा पनि है। हजुरको 12 मगरात भन्ने पूर्वदेखिको यहाँ पश्चिम सुर्खेतसम्म चल्छ है। अब 18 मगरात भन्ने यो रुकुम रोल्पातिर छ भाषा, काइके भन्ने डोल्पातिर चल्छ। अब यो हाम्रो जुन अहिले नाच्छौँ हाम्रो, यो चाहिँ हाम्रो 12 मगरातमा चाहिँ चल्ने हो। यो कानराहा 1980 सालमा चाहिँ तनहुँको रिसिङबाट चाहिँ उत्पत्ति भयो भन्ने कुरो चाहिँ यहाँ हामीले पाइरहेका छौँ।
ए तपाईँ अलिकति पाको उमेरको पनि देखेँ आउनुभएको मध्ये होइन, उता दिदी पनि, तपाईँहरू दुईजनै। कति नाच्यो त कान्द्रा?
कानरा नाच्ने हाम्रो चाहिँ विशेष त के हुन्छ भन्दाखेरि दिनभरि काम गर्छौँ, दुःख गर्छौँ क्या, अनि त्यसलाई बिर्सन पनि हामीले चाहिँ यो कानरा चाहिँ नाच्ने गाउने अहिले पछि पछि निकालेका छन्, हजुरले देख्नु भएको छ होइन।
हजुर।
यो दोहोरी हुँदैन हाम्रो, यो हाम्रो केटा मान्छेले मात्रै बजाउने र गाउने गर्छ, केटी मान्छे नाच्ने गर्छ।
ए
यसरी केटी मान्छेहरू ठुला बडा हुन्छन्, मेलापातमा हिँड्छन्, हिँड्दा हिँड्दै अनि यो हाम्रो चलन परम्परा के त भन्दाखेरि यो गीतै गीतले गीत बजाएर गाएर अनि नचाएर फकाएर ल्याउने चाहिँ गीतै गीतले चाहिँ हाम्रो चाहिँ माइतै बसी हिँड्छ मेलामा, छोरा र छोरीको आमा हुने बेलैमा माइतै बसी हिँड्छ मेला भन्ने चाहिँ यो।
तपाईँले पनि कौडा गाएरै बिहे गर्नुभयो कि क्या हो? त्यसरी पकाउनु भयो कि क्या हो?
अब तनहुँको रिसिङदेखि नवलपरासी पाल्पा पूर्वको गोर्खामा चाहिँ यो विशेष त उ छन् गरिसके।
कुन अवसरमा गर्ने, यसको बेला हुन्छ त?
अब यो अवसर विशेष त यसको भन्दाखेरि फागु पूर्णिमादेखिको असार पूर्णिमा भन्छन् एउटा, चैत पूर्णिमा र साउन पूर्णिमासम्म भन्ने दुई किसिमको चाहिँ यसको चाहिँ उ छ। अब अहिले त 12 महिना चाहिँ अब बजाइन्छ नचाइन्छ, अब यस्तो 12
हजुर हुन्छ, ल सुरु गरौँ त्यसो भए। अब
फुल फुल्यो सबैको हेर्दामा राम्रो देख्दामा सुन्दर मधुबनैमा।
फुल फुल्यो चापाइको हेर्दामा राम्रो देख्नमा सुन्दर मधुबनै।
फुल फुल्यो चापैको हेर्दामा राम्रो देख्दामा सुन्दर मधुबनैमा।
फुल फुल्यो चापैको हेर्दामा राम्रो देख्नमा सुन्दर मधुबनैमा।
फुल फुल्यो चापैको हेर्दामा राम्रो देख्दामा सुन्दर मधुबनैमा।
फुल फुल्यो चापैको हेर्दामा राम्रो देख्नमा सुन्दर मधुबनैमा।
फुल फुल्यो चापैको हेर्दामा राम्रो देख्दामा सुन्दर मधुबनै। फुल फुल्यो चापैको काफल पाक्यो बोटै रातो ऐसेलो पयाले।
फुल फुल्यो चापैको काफल पाक्यो बोटै रातो ऐसेलु पायालाई।
फुल फुल्यो चापैको वर्षौँ पछि भेट भयो हितैको मायालाई।
फुल फुल्यो चापैको वर्षपछि भेट भयो हितैको माया।
फुल फुल्यो चापैको हेर्दामा राम्रो देख्दामा सुन्दर मधुबनैमा।
फुल फुल्यो चापैको हेर्दामा राम्रो देख्नमा सुन्दर मधुबनै।
फुल फुल्यो चापैको हेर्दामा राम्रो देख्दामा सुन्दर मधुबन।
वनमा डुलाने रानी चरीलाई यो जीवनमा सजाउँछु सधैँभरि। वनमा डुलाने रानी चरीलाई यो जीवनमा सजाउँछु जुनीभरि। यो जीवनमा सजाउँछु जुनीभरि। यो जीवनमा सजाउँछु जुनीभरि। हजुर, धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँहरूलाई। मगर समुदायको प्रस्तुतिपछि मैले चाहिँ यहाँ परम्परागत गरगहना लगाएर त्यस्तै गरी परम्परागत पहिरनमै हुनुहुन्छ, मैले चिनिसकेँ थारू समुदायको सहभागीहरूलाई। अब तपाईँहरूको प्रस्तुतितर्फ लागौँ।
डानु डाडा डानु रे डाडा डानु डरैलो रे सखी रे डानु डरैलो रे भरी रे रो रे टोरे ना। सखी रे डानु डरैलो रे भरी रे टोरे टोरे ना। है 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 डानु डाडा डानु रे डाडा डानु डरैलो रे सखी रे डानु डरैलो रे भरी रे मोरे टोरे ना। सखी रे डानु डरैलो रे भरी रे मोरे टोरे ना। हा।
धन्यवाद। तपाईँले अहिले भर्खर जे प्रस्तुत गर्नुभयो यसलाई चाहिँ के भन्छ?
नमस्ते, मेरो नाम अन्जु चौधरी, मेरो घर चाहिँ दाङ। यो हाम्रो नाचलाई चाहिँ सखिया नाच भन्छ। सखिया नाच केटीहरूले नाच्ने चाहिँ सखिया नाच, केटाहरूले नाच्ने चाहिँ लाठी नाच।
त्यही भएर केटाहरूको चाहिँ हातमा लौरो पनि थियो, केटीहरूको चाहिँ थिएन, बाजा जस्तो थियो केटीहरूको चाहिँ मजुरा।
हजुर हजुर, त्यो मुजुरा भन्छ। हजुर,
हजुर। अनि अरू बाजा बजाउनु भएको यो बाजालाई चाहिँ के भन्छ?
मादल।
मादल नै हो।
हाम्रो भाषामा चाहिँ मनरा भन्छ।
ए, अनि यो चाहिँ कहिले कहिले नाचिने नाच हो?
दसैँमा चाहिँ नाच्ने गर्छ। कृष्ण जन्माष्टमीको दिनदेखि सुरु हुन्छ, तर बिचमा मादल चाहिँ बजाउन मिल्दैन।
हजुर।
एउटा गुरै भन्ने पर्व हुन्छ, त्यो पर्वपछि चाहिँ मादल बजाएर नाच्न सुरु हुन्छ।
अनि त्यो एकै ठाउँमा बसेर नाच्ने हो कि ठाउँ ठाउँमा गएर नाच्ने हो कि अथवा घर घरै गएर गर्ने हो कि के हो, अलिकति बताइदिनुहोस् न।
अब यो थारू समुदायमा मतौ प्रथा छ। यो गाउँको अगुवा, हजुर मुखिया, उहाँकै आँगनमा नाचिने नाच हो यो।
मुखिया जस्तो। हजुर।
मतौ भन्छ, भरमन्सा पनि भनिन्छ।
ए, भलभन्सा। हजुर।
हजुर हजुर, भलमन्सा। अनि उहाँकै घरमा आँगनमा नै नाचिने यो दसैँमा लगभग एक महिनाभन्दा बेसी नै नाचिन्छ यो नाच।
अब नयाँ पुस्ताहरू पनि मैले देखेँ होइन, अहिले यहाँ तपाईँहरूसम्म आइपुग्दाखेरि चाहिँ पहिलाको भन्दा फरक भएर आएको हो।
पहिले अझ फरक थियो, अहिले अलिकति त्यो फरक हुँदै आएको छ नयाँ पुस्तामा।
हजुर।
जस्तो हामीले भर्खरै मिक्स बनायौँ, अब यो पनि होइन खासमा सखिया छुट्टै नाचिन्छ, लट्ठा चाहिँ केटाहरूले मात्रै नाच्ने हो, फेरि त्यो लट्ठी युज गरेर। अहिले अब हामीले तर
भनेपछि पुस्तासँगै अलिअलि परिवर्तन भइराखेको छ, तर जोगिन चाहिँ।
हजुर हजुर, अहिले सखिया र लट्ठी यो चितवनदेखि पश्चिममा नाचिन्छ, पूर्वतिर अलिक फरक हुन्छ फेरि उहाँहरूको। हाम्रो यो चौधरी पनि भाषा पनि ठाउँ ठाउँ अलि फरक फरक छ र यो नाचहरू र त्यो नाचिने त्यो पर्वहरू पनि फरक फरक टाइपको छ।
हजुर, हस्, धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
हस्, शुभकामना पनि। हस्, हुन्छ। अब चाहिँ मैले यो बाजा चिन्छु, पञ्चे बाजा। अब तपाईँहरूको बाजा सुन्न हुन्छ त? यो चाहिँ धेरै जसो हामीले बिहे बटुलमा सुनेको बाजा, खास तपाईँहरूले बजाउने चाहिँ कहिले कहिले हो?
यो पाँचवटा बाजा भएर नै यसलाई पञ्चे बाजा भनिएको हो। यसमा सनाई, ट्याम्को अनि ढोलकी, झ्याम्टा, दमा र नरसिंहा हुन्छ। यो बाजा पञ्चतत्त्वसँग पनि सम्बन्धित छ। पृथ्वी, जल, तेज, वायु र आकाश अनि पञ्चतत्त्व, पञ्चदेव र पञ्चधातुसँग पनि सम्बन्धित छ। यो पाँचवटा बाजाको विस्तारित रूपलाई नै हामी नौमती बाजा पनि भन्छौँ। यो बाजाले कहिले नहाँस्नेलाई पनि हँसाइदिन्छ र कहिले नरुनेलाई पनि रुवाइदिन्छ। पञ्चे बाजा जति धेरै बजाउनुहोस् मान्छे वरपर आउँछ, किनकि यसमा त्यो किसिमको एउटा मोहित गर्ने शक्ति छ।
बेहुली अन्माउने बेलामा चाहिँ पञ्चे बाजा बजाउँदाखेरि धेरैजना रोएको मैले देखेको छु।
त्यो बाजामा यस्तो गरी त्यो सनाइमा प्रस्तुत हुन्छ कि त्यो बेला अब बेहुली रोइराख्नु भएको हुन्छ होइन, अरू सबैलाई पनि रौँ रौँ लाग्ने किसिमको प्रस्तुति त्यो बेला हुन्छ है।
यो दसैँ अथवा यस्तो चाडबाडसँग पनि यो बाजाको केही साइनो छ?
एकदम धेरै नै छ यो बाजा त। अब नेपाली समाजको हरेक चाडपर्वहरू, बिहे बटुलहरू सबै कुराहरूमा चाहिँ प्रयोगमा आइराखेको छ। मालश्री धुन बजाउँदाखेरि अहिले पनि ठुला ठुला कोटहरूमा, गढीहरूमा होइन, नगराहरू बजाउने त्यहाँनिर तलब धेरै पनि राखेको हुन्छ होइन। अब हामी सुरुमा चाहिँ एउटा मङ्गल धुन प्रस्तुत गर्छौँ, राम्रो होस् शुभ होस् भन्ने हिसाबले। अनि दोस्रो छोटो प्रस्तुति चाहिँ हाम्रो बिहानचरी धुन भन्ने छ। त्यो बिहानचरी धुन चाहिँ चरी जब उज्यालो हुन्छ अनि चरीले कसरी चाहिँ आफ्नो दुःखहरू, पीडाहरू, वेदनाहरू चाहिँ प्रस्तुत गरिरहेको हुन्छ त्यो किसिमको छ। त्यसपछि चाहिँ हामी तपाईँहरू सबैजनालाई कोही पनि नबसिकन सबैजना आइदिनु होला मेरो अनुरोध छ नाच्नको लागि, प्रस्तुत गर्नको लागि।
परिचय पनि दिनुहोस् न त।
हजुर, मेरो चाहिँ डिबी नेपाली, घर सोलुखुम्बु।
अब तपाईँहरूको प्रस्तुतिपछि कार्यक्रम सकिनेछ।